आपसमै लड्न थालेका छन्। पूर्वबाट हर्क साम्पाङ पागल भएको छ, बालेन यहाँबाट पागल भएको छ, पश्चिमबाट एउटा राउटे साई भन्ने आफ्नो जातै ढाँट्ने त्यो मुसोको दुलोभित्र पसेको छ। अब तपाईँ हेर्नु यतातिर रासापाका राजीनामा दिन व्यस्त छन्, यता दुर्गे प्रसाईं बौला र अरमट्ठ भएको छ भने अब तपाईँ हामीले के बुझ्नुपर्छ भने अहिले दुर्गे प्रसाईलाई थुनाउने पावर चाहिँ बालेन शाहको इन्जेक्सनबाट काम सुरु भएको छ। दुर्गे प्रसाईं जति पनि आत्तिएको थियो नि, उसलाई थाहा थियो मलाई अब पुलिसले पक्ड्दैछ भनेर। त्यो भएको कारणले दुर्गे प्रसाईं आत्तिनुको कारणले गर्दाखेरि यो जुन 22 र 23 गते पछिको जुन आन्दोलन भयो, उसले दुर्गे प्रसाईलाई त दिल्लीमै सिध्याइदिन आँटेको थियो, दुर्गे प्रसाईलाई त काँक्रेभिट्टा पारी नै सिध्याइदिन आँटेको थियो। तपाईँले यो कुरा विचार गर्नुहोला। उसले बार बार भन्दैछ कि मलाई मार्छ त, यस्तो यस्तो गर्दै हिँड्ने मान्छेलाई जिउँदो राख्छन् त, देशै आगो लगाइदिने, श्रीलङ्का जस्तो बनाइदिने व्यक्तिलाई देशमा राख्छन् त। भाइ, राज्यमा जुनसुकै सरकार होस् त्यो सरकारले त त्यस्ता व्यक्तिलाई अनुसन्धान गर्छ नि त। जस्तो अहिले सुशीला आमा हुनुहुन्छ, सुशीला आमादेखि तलका त सबै दुर्गे प्रसाईकै लेभलका हुन्, यो देशै आगो लगाउने हुन्, भ्रष्टाचारीमा सबैभन्दा अनुमत भएकै गएका छन्। अहिले सिंहदरबारभित्र ट्यापे गजेडीको सरकार छ अहिलेको सरकार। त्यो भएको कारणले अहिले दुर्गे प्रसाईलाई जेल हाल्नमा सबैभन्दा ठुलो हात बालेन शाहको छ।
कसरी?
किनभने दुर्गे प्रसाईले 2-3 दिन अगाडि गएर भन्दैको थियो, जुन सुकुम्बासीको कुरामा गएर बालेन शाह तेरो घर पनि आगो लगाइदिन्छौँ, बालेन शाह तँलाई घरबाट धुतेर निकाल्छौँ भनेको थियो उसले। हेर्नु दुर्गे प्रसाईले अहिलेको गृहमन्त्री को हो? यो आन्दोलनमा सिंहदरबार आगो लगाउँदाखेरि सामेल हुने गृहमन्त्री हो अहिलेको गृहमन्त्री।
जस्तो पछिल्लो समय बालेन शाह
भने दुर्गे प्रसाईलाई यसले बाँकी राख्छ? जुठो खाएको छ बालेन शाहको। बालेन शाह अन्धकारमा बसिदिने, कालो चस्मा लगाएर अब बुढीको नाममा सिंहदरबारै आगो लगाइदिने। त्यो भएको कारणले अहिले जुन प्रकारले आएको छ, तपाईँहरूले के विचार गर्नु भने 7 वर्षदेखि चलेको दक्षिणपन्थीबाट निक्लिएको उग्रपन्थीहरू छालीको तरिकाले आएका छन्। बुझ्नुहुन्छ नि, छाली, दुधको छाली बुझ्नुहुन्छ नि, दुधको तर तरिकाले आएका छन् अपराधीहरू।
होइन, स्थिति सम्हाल्न नसकिने हुन्छ भन्नुभएको थियो, तर आज सुनसान छ।
यहाँ कोही आउँदैन। त्यो एउटा सानैमा सुन्नु न, म अलि तपाईँ सोध्नु।
दुर्गा प्रसाईका समर्थक, मेरो प्रश्न अन्तिम, दुर्गा प्रसाईका समर्थकहरू बालेन शाह विरुद्ध उनले दिएको अभिव्यक्तिको कारणले पनि उनका समर्थकहरू सडकमै नआएका हुन्।
त्यो एउटा खोलाका धारमा जन्मिएको एउटा देवी उफ्रेती भन्ने छ बिचरा, सुन्नु यता। अब त्यो चकमान्डे बोल्दैछ, सुन्नु यता मेरो कुरा। त्यो पनि कैजडु पलाएको व्यक्ति हो। त्यस्ताले तपाईँहरूका मिडियामा आएर बोल्दाखेरि एले तेले यस्तो होइन। बारम्बार भन्दै के आएको छु भने दुर्गे प्रसाईं भनेको एउटा गुन्डागर्दी तरिकाले बिजनेस सम्हालेर आएको मान्छे हो। कहिले ओलीजीलाई काख च्याप्ने, कहिले प्रचण्डलाई बाउ बनाउने, म प्रचण्डको क्रिया गर्छु भन्दै आएको मान्छे हो। र तिनीलाई इन्काउन्टर गरेर मेरो हस्पिटलमा लगेर सजाएर राख्छु, तिनीहरूका कुखुराका रोस जस्ता फिला बनाएर पनि म सजाएर राख्न सक्छु भन्दै आएको मान्छे हो। र यो देशलाई बङ्गलादेश जस्तो श्रीलङ्का जस्तो बनाइदिन्छु भन्दै आएको हो। र यो देशलाई जलाइदिन्छु भन्दै आएको हो। अब नेकपा एमालेका केपी शर्मा ओलीलाई त उसले अब लास्टमा गएर सरकार ढलिसकेपछि पनि खोइ त अनि केपी शर्मा ओलीजीको कम्बोडियाको पैसा भन्दा ऊ गायब भइदियो, दिल्ली भागेर गयो। सुन्नु, हामी मिडियालाई पनि मुर्गा बनायो, हामीलाई पनि मुर्गा बनायो उसले। अहिले कम्बोडियाको पैसा कहाँ छ थाहा छैन। अब राजा वीरेन्द्रको पैसा लगेर चाहिँ ज्ञानेन्द्रले चाहिँ स्विस ब्याङ्कमा राखेको हुनुहुन्छ भनेर पनि त्यो हल्ला पिट्दै पनि हिँड्यो। अब दुर्गे प्रसाईं भनेको कस्तो भने राज्यको एउटा नेपाली जनताको सङ्घ संस्था, नेपाल राष्ट्रिय ब्याङ्कद्वारा सञ्चालित हुने ब्याङ्कहरूको पैसा जुन हाम्रा बाउ बाजेहरूले चाहिँ मुद्दतीमा राखेका, यसो छोरा नातिले दिएका पैसा र हाम्रा करका पैसाले चलेका ब्याङ्कहरूका पैसा खाएर चाहिँ अब यो पैसा तिर्दै तिर्दैनौँ हामी, 20 लाखदेखि तलको कुनै ऋण तिर्दैनौँ, 6 लाख 12 लाख 20 लाख नेपाली जनताको ऋण मिना गर्दै भन्दै हिँड्ने पनि दुर्गे प्रसाईं हो। र पछिल्लो समय जुन उसले अस्ति चैत 15 गते आन्दोलन गरेको थियो, त्यो आन्दोलन सक्सेस नै चाहिँ केही हाम्रा पत्रकार दाजुभाइहरू पनि मर्नुभएको थियो। भाटभटेनी जस्ता पनि जस्तो 22 र 23 को जस्तै आन्दोलन थियो, त्यो दिन पनि भाटभटेनी नै तोडफोड भएको थियो, व्यक्ति पनि मरिएका थिए र राज्यको चौथो अङ्ग पत्रकारको पनि हत्या भएको थियो। र म के भन्छु भने दुर्गे प्रसाईलाई सम्पूर्ण कुरा के हो भने अर्काको रगतको सराप लागेको हो। यसले मान्छेलाई, पत्रकारलाई पनि साइबर एट्याक गरो, हामीहरूलाई हनी ट्र्याप गरो, कस्ता कस्ता कहाँ कहाँ महिलाहरू ल्याएर माइती घर मण्डलामा थुपारो, मिडिया दाजुभाइलाई पनि बाँकी राखेन, नेतालाई पनि बाँकी राखेन, राजालाई पनि बाँकी राखेन। ऊ हिजोसम्म बालेनको लागि ज्यान दिन्छु भन्थ्यो, अहिले बालेनको घर बमले उडाइदियो भन्दै पनि गयो, तपाईँहरूले खिचेर हाल्नुभयो।
अब हेर्नु, हिजोसम्म बालेनको लागि म ज्यान दिन्छु भन्ने मान्छे भने यी सबै एनजिओ आइएनजिओबाट चलेका दक्षिणपन्थीले जन्माएका उग्रपन्थीहरूको कुनै भिजन हुँदैन, यी लाचार हुन्छन्। यिनको भनाइ के हुन्छ भने म खतरा हो, म गुन्डा हो, म डनको पनि डन हो, जस्तो दुर्गे प्रसाईले भन्थ्यो। अब एउटा कुरा तपाईँ हामीले के विचार गर्नुपर्छ भने दुर्गे प्रसाईले राज्यको 7 अरब रुपियाँ पैसा चलाएको छ। त राज्य केपी ओली प्रधानमन्त्री हुन्छन् भने उनको घरबाट ल्याएको सम्पत्ति त होइन केपी ओलीको, यो त राज्यको गहना हो। प्रचण्ड प्रधानमन्त्री भयो भने मिना गर्ने कुरा आउँदैन, अहिले कि सुशीला आमा प्रधानमन्त्री हुनुभयो मिना गर्ने कुरा आउँदैन, यो त तपाईँ हाम्रो पैसा हो। त्यो भएको कारणले हिजो यो देश जलाउनदेखि लिएर यो देशका युवा बिगार्नदेखि लिएर यी देशका हरेक कुराहरूलाई चाहिँ छताछिल्ल पार्नका लागि जुन प्रकारले दुर्गे प्रसाई चाहिँ एउटा आफ्नो दानव रूपी देखाएर चाहिँ यो देशलाई तसनस बनाउने, ऊ मोदीलाई प्रधानमन्त्री बनाऊ भन्दै थियो, इन्डियामा 50,000मा गाडी त इन्डिया पठाइदिउँ न दुर्गे प्रसाईलाई, इन्डियामा 50,000मा चढोस् भाइ, हामी 6 लाखमा चढे पनि चढिराखेका छौँ, हामी नेपाली जनता धनी छौँ, भएन भने विदेशमा गएर अर्काको कुल्ली गरेर पनि 2 लाखको फोन बोक्ने त हाम्रो औकात छ नि त। त्यो भएको कारणले यो जति पनि विदेश जानु परेको यिनै दुर्गे प्रसाईहरू जस्ता व्यक्तिले गर्दा हो।
जस्तो पछिल्लो
एकछिन तपाईँ मलाई बोल्नै दिनुहुन्न, किन विदेश हिँड्नु परेको भने राज्यको पैसा के गर्छ भने ब्याङ्कले, म एउटा बिजनेसम्यान हो भने म गएर 10 अरब रुपियाँ निकाल्छु, त्यो पैसाको ब्याज मैले तिरेँ भने ब्याङ्क सञ्चालन हुन्छ र ती मुद्दतीमा राखेका पैसाहरू पनि ती व्यक्तिहरू, ती आमा बजे बजेहरूले भेट्छन्। अब के छ यहाँनिर एउटा शब्द सिकाइदिएको छ विदेश बस्ने भाइ बहिनी दाजुभाइहरूलाई, रेमिटेन्स। रेमिटेन्स भनेको मा कसम मेरो जिब्रो काटेर म तपाईँहरूलाई दिन्छु, रेमिटेन्स भन्ने शब्द दुर्गे प्रसाईलाई थाहै छैन के हो रेमिटेन्स भनेर। अब दुनियाँ युट्युबे भाइहरूलाई बिहानदेखि बेलुकासम्म काम नभए जस्तो भनेर मेरो पत्रकार सम्मेलन छ भन्छ, फलानु सम्मेलन छ भन्छ, मेरो प्रेस मिट छ भन्छ। बिचरा पत्रकार भाइ बहिनीहरू घरि कता कुदिया छन्, घरि कता कुदिया छन्, अनि पत्रकारकै अगाडि बसेर के भन्छ भने दुर्गे प्रसाई जस्तो अपराधी व्यक्तिहरू, यसका भाषण सुनेर पनि मलाई इलिगित्त लाग्छ। कुनै पनि फाइनेन्समा खाता खोल्नेका बुढी चोखा छैनन् भनेर समेत भनौँ। अगाडि पत्रकार हाँस्दै थिए, म भएको भए त्यही क्यामेराले यसको टाउको फुटालिदिन्थेँ। फाइनेन्सबाट त पैसा जसले पनि खाएको छ, ब्याङ्कबाट कर त जसले पनि खाएको छ। त्यो भएको कारणले अराजकता, कहिले दक्षिणकाली माताको कसम खाने, कहिले पशुपतिनाथको कसम खाने, कहिले आफ्नो नातिको कसम खाने, अनि त्यहाँबाट यसलाई सिकाउने व्यक्तिहरू चाहिँ डाक्टर सुनिल शर्मा जस्ता छन्। फेरि पछाडिबाट अग्ली दिने बेला बेलामा पम्प हान्छन्, फेरि डाक्टर सुनिल शर्माले फेरि यस्तो मिठो पम्प हान्छन् दुर्गे प्रसाई बिहोस नै भइदिन्छ। आफूले काम निकाल्न नसकेका नेताले दुर्गे प्रसाईलाई युज गरेर दुर्गे प्रसाईलाई खरानी बनाइदिए। दुर्गे प्रसाई केही होइन, सिर्फ युज हो। कसको? यिनै डाक्टर सुनिल शर्मा भए, यिनै पुराना पुराना नेता भए, यिनै राजावादीका काङकुडेहरू भए छन् नि। अब दक्षिण हेर्नु, एउटा कुरा के विचार गर्नु भने यो देशमा तिनवटा खत्तम छन् यी व्यक्तिहरू, एउटा दक्षिणपन्थी, एउटा वामपन्थी र एउटा उग्रपन्थी। यिनले जहिले यो देशलाई खरानी बनाए। अब ती उग्रपन्थीका बिचमा को परिदियो? दुर्गे प्रसाई। हेर्नु, अब यो दुर्गे प्रसाई भनेको चाहिँ चुइगम जस्तै भइदियो क्या, युज एन्ड थ्रो।
समय दुर्गा प्रसाईले मङ्सिर 7 गते विशाल देश नै ठप्प पार्ने, पूर्वदेखि पश्चिमसम्म काठमाडौँ नाका पनि बन्द गर्ने, देशका सम्पूर्ण नाका बन्द गर्ने, सशक्त आन्दोलन गर्ने भनेर अभिव्यक्ति दिएथे। त्योसँग डराएर सरकारले दुर्गा प्रसाईलाई मध्यरातमा समात्यो भन्ने खालको भत्सै निर्माण भएको छ।
यो के होइन, यो यस्तो हो, यो पत्रकार दाजुभाइहरूको हुइयाँ मात्रै हो। दुर्गे प्रसाईले आन्दोलन गर्दा हुने केही होइन, उसको अगाडि पछाडि जाने पनि कोही होइन। सबैले बुझिसके, जुन 22 र 23 र 24 गते भएको घटना छ त्यो संसारले बुझिसक्यो कसरी परिचालन थियो, के थियो भनेर। त्यसको एउटा भागीदार भनेको दुर्गे प्रसाई पनि हो। राज्यमा जोसुकै सरकार होस्, सरकारले यस्ता आतङ्कवादी शैलीमा हिँड्ने र देशद्रोही कुराहरू गर्ने, ओहो नेपाली जनतालाई रासन घर घरमा एक महिनाको लागि राख भन्दै हिँड्ने, रोड चक्का जाम गरिदिन्छु भन्ने, किन दुर्गे प्रसाईको के यो देश ला छाप लगाएर हाम्रा हजुरबुवाले ल्याएर दुर्गे प्रसाईलाई दिएका हुन् त? होइनन्। मेरा खाटी हजुरबुवाले दुर्गे प्रसाईलाई यो बुद्धि दिएको थिएन, मेरो अर्को भणुवा हजुरबुवा बनाइदिएको छ प्रचण्डे। त्यो भणुवाले चाहिँ दुर्गे प्रसाईलाई आज हेर्नु प्रचण्डेको शक्ति सकियो, लास्टमा गएर 52 सालदेखि गर्न सकेको थिएन, ककललाई छोरा नाति बनाएको थियो, 52 सालको शक्ति अहिले आएर देखाइदियो, दुर्गे प्रसाईलाई लास्ट युज गरिदियो उनले। अब हेर्नु दुर्गे प्रसाई कसरी युज भयो, युज त यहाँ धेरै भएका छन् भने यो जुन 22 र 23 गतेको घटना छ, यो घटनाको केही हिस्सेदार दुर्गे प्रसाई पनि बन्छ। त्यो भएको कारणले हाम्रो देशको पुलिसलाई पनि यसले हिजो गाली गर्यो। हेर्नु, मर्न आँटेको कमिलाको पखेटा उम्रिनु भनेको त्यही हो। उसले स्टेजमा बसेर तपाईँहरू जस्तो व्यक्तिलाई क्यामेरा ठड्याउन लगाएर के समेत भनिदियो। हिजो 23-24 गते चाहिँ लखेट्दै मारेको यो पुलिसलाई ठिक हो भनौँ। हिजो उसको घरमा चोरी लाग्यो भने त्यही पुलिस चाहिने, हाम्रो साथी हो त्यो पुलिस भनेको। त्यो पुलिसलाई एउटा स्टेजमा बसेर दुर्गे प्रसाई जस्ता अपराधी राज्यको अरबौँ रुपियाँ पैसा लगाए हामीलाई दिएको छ सरकारले, 1 लाख पनि दिएको छैन। उसलाई कुन आधारमा दियो र कुन तरिकाले गुन्डा भयो?
होइन, उनले त व्यापार गरेका छन्, लोन ल्याएका छन्, लोन तिरेका छन्, सबैको ब्याज तिरेको छु भनिरहेछन् त, सबै प्रमाणपत्रहरू देखाए कर्जा चुक्ताको।
अब म भन्छु, ल ठिक छ, सुन्नु सुन्नु, चोरले कहिले पनि मैले चोरेँ भन्दैन। उसले पत्रिका ती के के लेखेका, बालबच्चाले लेखेका, स्कुलमा लेखेका, इङ्ग्लिसबाट लेखेका ह्यान्डराइटिङहरू, उसैका नाति छोरीहरूले लेखेको ह्यान्डराइटिङहरू यति फाइल बनाएछ र मिडियालाई अगाडि राखेर यति फलानुको पैसा छ, यति यो छ, यति यो, तपाईँहरूलाई उल्लु बनाउने काम त्यही गरेको। उसले पत्रिका पढ्नु पर्यो भने उल्टोबाट पढ्छ दुर्गे प्रसाईले, कहिले सुल्टोबाट पढ्दैन।
किन
उसको दिमागै जहिले उल्टो कुदिराखेको हुन्छ। उसको मुखैमा भएन देश सिद्ध्याए, खरानी बनाए, विदेशमा बस्ने भाइ बहिनीहरूलाई चाहिँ एकोहोरो बनाइदियो, देशै सिद्धिएको हो कि देशै खरानी त पछिल्लो समय बनाइदिए त, देश त राम्रा राम्रो तरिकाले विकास हुँदै थिए, तपाईँका चाहिँ पहाडीतिर बाटा घाटाहरू खुलिराखेका थिए भने दुर्गे प्रसाई जति पनि आत्तिएको थियो नि, उसलाई थाहा थियो मलाई अब पुलिसले पक्ड्दैछ भनेर। त्यो भएको कारणले दुर्गे प्रसाई आत्तिनुको कारणले गर्दाखेरि यो जुन 22 र 23 गते पछिको जुन आन्दोलन भयो, उसले दुर्गे प्रसाईलाई त दिल्लीमै सिध्याइदिन आँटेको थियो, दुर्गे प्रसाईलाई त काँकरभिट्टा पारी नै सिध्याइदिन आँटेको थियो। तपाईँले यो कुरा विचार गर्नुहोला। उसले बार बार भन्दैछ कि मलाई मार्छ त, यस्तो यस्तो गर्दै हिँड्ने मान्छेलाई जिउँदो राख्छन् त, देशै आगो लगाइदिने, श्रीलङ्का जस्तो बनाइदिने व्यक्तिलाई देशमा राख्छन् त। भाइ, राज्यमा जुनसुकै सरकार होस्, त्यो सरकारले त त्यस्ता व्यक्तिलाई अनुसन्धान गर्छ नि त। जस्तो अहिले सुशीला आमा हुनुहुन्छ, सुशीला आमादेखि तलका त सबै दुर्गे प्रसाईकै लेभलका हुन्, यो देशै आगो लगाउने हुन्, भ्रष्टाचारीमा सबैभन्दा अनुमत्त भएकै गएका छन् अहिले सिंहदरबारभित्र, ट्यापे गजेडीको सरकार छ अहिलेको सरकार। त्यो भएको कारणले अहिले दुर्गे प्रसाईलाई जेल हाल्नमा सबैभन्दा ठुलो हात बालेन शाहको छ।
कसरी?
किनभने दुर्गे प्रसाईले 2-3 दिन अगाडि गएर भन्दैको थियो, जुन सुकुम्बासीको कुरामा गएर, बालेन शाह तेरो घर पनि आगो लगाइदिन्छौँ, बालेन शाह तँलाई घरबाट धुतेर निकाल्छौँ भनेको थियो उसले। हेर्नु दुर्गे प्रसाईले अहिलेको गृहमन्त्री को हो? यो आन्दोलनमा सिंहदरबार आगो लगाउँदाखेरि सामेल हुने गृहमन्त्री हो अहिलेको गृहमन्त्री।
जस्तो पछिल्लो समय बालेन शाह,
भने दुर्गे प्रसाईलाई यसले बाँकी राख्छ? जुठो खाएको छ बालेन शाहको। बालेन शाह अन्धकारमा बसिदिने, कालो चस्मा लगाएर अब बुढीको नाममा सिंहदरबारै आगो लगाइदिने। त्यो भएको कारणले अहिले जुन प्रकारले आएको छ, तपाईँहरूले के विचार गर्नु भने 7 वर्षदेखि चलेको दक्षिणपन्थीबाट निक्लिएको उग्रपन्थीहरू छालीको तरिकाले आएका छन्। बुझ्नुहुन्छ नि, छाली, दुधको छाली बुझ्नुहुन्छ नि, दुधको तर तरिकाले आएका छन् अपराधीहरू, आपसमै लड्न थालेका छन्। पूर्वबाट हर्क साम्पाङ पागल भएको छ, बालेन यहाँबाट पागल भएको छ, पश्चिमबाट एउटा राउटे साई भन्ने आफ्नो जातै ढाँट्ने त्यो मुसोको दुलोभित्र पसेको छ। अब तपाईँ हेर्नु यतातिर रासापाका राजीनामा दिन व्यस्त छन्, यता दुर्गे प्रसाई बौला र अरमट्ठ भएको छ भने अब तपाईँ हामीले के बुझ्नुपर्छ भने अहिले दुर्गे प्रसाईलाई थुनाउने पावर चाहिँ बालेन शाहको इन्जेक्सनबाट काम सुरु भएको छ।
जस्तो सुन्नुहोस् न तपाईँले, पछिल्लो समय अभिव्यक्ति दिए बालेन शाह विरुद्ध दुर्गा प्रसाईले, त्यसपछि पक्राउ परे। पक्राउ पर्दै गर्दाखेरि मध्यरातमा पक्राउ परेको धेरैले आकलन गरेका थिए। दुर्गा प्रसाईले समातेपछि भोलि भीषण आन्दोलन हुन्छ, उनका समर्थकहरू बाटोमा आउँछन्, सडकमा आउँछन्, होइन, स्थिति सम्हाल्न नसकिने हुन्छ भनिएको थियो।
यहाँ कोही आउँदैन। त्यो
तर आज सुनसान छ। दुर्गा प्रसाईका समर्थक, मेरो प्रश्न अन्तिम, दुर्गा प्रसाईका समर्थकहरू बालेन शाह विरुद्ध उनले दिएको अभिव्यक्तिको कारणले पनि उनका समर्थकहरू सडकमै नआएका हुन्।
एउटा सानैमा सुन्नु न, म अलि तपाईँ सोध्नु, त्यो एउटा खोलाका धारमा जन्मिएको एउटा देवी उफ्रेती भन्ने छ बिचरा, सुन्नु यता। अब त्यो चकमण्डे बोल्दैछ, सुन्नु यता मेरो कुरा। त्यो पनि कैजडु पलाएको व्यक्ति हो। त्यस्ताले तपाईँहरूका मिडियामा आएर बोल्दाखेरि एले तेले यस्तो होइन। जुन आर्मी जुन 22, 23 र 24 गते आन्दोलन भयो,
होइन, त्यो यता दुर्गा प्रसाईको विषयमा हो।
म त्यही जोड्दैछु दुर्गे प्रसाईलाई थोरै। तपाईँहरूले प्रश्न सोधेपछि म त्यही प्रश्नको एन्सर दिन्छु, तर केही कुराहरू जोड्न त पाउँछु नि। जुन 23 र 24 गते आन्दोलन भएको थियो, त्यही दिनदेखि 6 दिनभित्रमा हाम्रो नेपाल आर्मीले र नेपाल सरकार, नेपाल पुलिस र सम्पूर्ण नेपाली जनताका हातमा मोबाइल पनि थियो र राखेका पनि छौँ हामीले। सुन्नुहोला, दुर्गे प्रसाईलाई पनि प्रधानमन्त्रीको अफर दिएको थियो। उसको मुखले भनेको नि, फेरि भित्रबाट चाहिँ दिएको थिएन नि, फेरि न हर्केलाई दिएको थियो न दुर्गे प्रसाईलाई दिएको थियो। त त्यतिखेरै यो देश आगो लगाउने व्यक्ति को को हुन् भन्ने कुरा प्रश्न उठ्दाखेरि जेनजीको कमान ककलले समाएको छ, प्रधानमन्त्री हुन आउनुपर्छ भन्दाखेरि टोपी नलगाइकन भएर साम्पाङ त काठमाडौँ आइसकिरहेको थियो नि भने त्यतिखेरै थाहा भइसकेको थियो यो देश आगो लगाउनेमा छोराछोरी को को हुन्। बाउ त पहिले थाहा भएको थियो प्रचण्डे हो भन्ने कुरा। विदेशीको त हात भइहाल्छ। या सुन्नु यता स्वार्थी घरकी श्रीमतीमा हुन्छ, चड्के तिलरी बनाइदिएन भने राति सुतेका बेला लात्तीले हानिदिन्छ, विदेशीको त भइहाल्छ नि स्वार्थ, ठुलो कुरा होइन। केपी ओली सिध्याउनुको लडाइँ थियो, अब दुर्गे प्रसाईं पूर्वबाट बौलाएको थियो, अब यता प्रचण्डले केही दिन अगाडि भनेको थियो। यो सम्पूर्ण कुरा हामीले प्रुफ निकालिसकेका छौँ। त्यो भएको कारणले हामीले के बुझ्नुपर्छ भने यो देश आगो लगाउनेमा दुर्गे प्रसाईको पनि केही हिस्सा छ र उसका सम्पूर्ण कागजपत्रहरू पनि घरमा छापा मारेको छ पुलिसले। अहिले तपाईँहरू मिडियाले इन्टरभ्यू त्यहाँ अदालतमा सोध्दै गर्दा उसले के शब्द बोलेको छ नि, के कुरामा तपाईँलाई मुद्दा लाग्यो त थाहा छैन भन्छ। पुलिस त पक्राउ पुर्जी लिएर जान्छ, उसलाई भन्छ तपाईँलाई यो मुद्दा हो भनेर। त कस्तो पुलिसले पछाडि पछाडि हिँड्दैछन्, कानुनलाई त्यहीँको त्यहीँ बेचिदिरहेछ। यो त रबि लामिछानेको फेन्सको जस्तो कथा भएको छ दुर्गे प्रसाईको। अनि तपाईँ आन्दोलन हुन्छ, यो को निक्लेको छ दुर्गे प्रसाईको लागि? मैले के भने दुर्गे प्रसाई जस्तालाई युज गर्ने त सुनिल शर्माहरू जस्ता छन्। हेर्नु यता, यो त युजर हो नि, चुइगम हो, जतिखेर चपायो थुकिदियो, त यसको कुनै भेल्यु नै छैन नि। तपाईँ हामीले त्यसरी बुझ्नुपर्छ।